हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अभिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, जाडो महिनामा चल्ला हुर्काउन एकदमै अप्ठ्यारो मान्छन्, बोझिलो मान्छन्, झन्झट मान्छन् हैन। त्यस्तो अवस्थामा पनि विद्युतीय तरिकाले कसरी चल्ला हुर्काउन सकिन्छ भनेर आजको यस भिडियोमा हामीले कुरा गर्नेछौँ र विभिन्न मटेरियलहरूको बारेमा कम्प्यारिजन गर्नेछौँ। सबसे सुरुमा फिलामेन्ट बल्ब लगाएको वाला भिडियो हेर्दै तपाईहरुलाई केही जानकारी गराउँछौँ। यो चाहिँ विद्युतबाट नर्मल चिम जुन आउँछ गाउँघरदेखि सहर बजार जतासुकै पनि पाउँछ, एकदमै सस्तो मूल्यमा पाउँछ। र यसरी यस्ता खालका बल्बहरू लगाएर ब्रुडिङ गर्न सकिन्छ। यो चाहिँ जता पनि सर्वसुलभ रूपमा उपलब्ध हुने भएको कारणले एकदमै सरल हुन्छ भनौँ न, किन भन्दाखेरि कम मूल्यमा उपलब्ध हुन्छ। तर यिनीहरू चलिराख्दाखेरि बलिराख्दाखेरि जल्ने सम्भावना धेरै हुन्छ र जलिराखेको पनि हुन्छ। ह्यान्डलिङ गर्दाखेरि केयर गर्नुपर्ने हुन्छ। यी कुराहरू चाहिँ यो नर्मल बल्ब या फिलामेन्ट बल्बमा हुने कुरा भयो। र यसपछि हामीले इन्फ्रारेड को बारेमा कुरा गरौँ। इन्फ्रारेडको बारेमा हामीले योभन्दा पहिले तपाईलाई भिडियोमा देखाइसकेका छौँ र त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। हेर्नु भएको छैन भने हामीले तल डिस्क्रिप्सनमा राखिदिन्छौँ, त्यो तपाईँले हेर्न सक्नुहुनेछ। यसरी इन्फ्रारेड बल्ब अहिलेको आधुनिक बल्ब हो जसमा तातो दिने गर्दछ।
लगभग 1 मिटर बाई 1 मिटरको आधा घन्टा
यो विभिन्न एउटा वार्म कलरमा पनि आउँछ भने रातो बल्ने खालको पनि आउँछ। यसो वार्म कलरको लिनुभयो भने तपाईँले नर्मल बल्ब हो कि भनेर चाहिँ शङ्का गर्न सक्नुहुनेछ, किन भन्दाखेरि तिनीहरूमा समानता त्यस्तै खालको उज्यालो देखिन्छ, तर तातोपना चाहिँ बढी दिने गर्दछ।
चिसो मौसममा चल्ला न्यानो सेट राख्ने र हेर्न पानी व्यवस्था गर्नु पऱ्यो।
यसरी इन्फ्रारेड जुन नयाँ टेक्नोलोजी छ यसले चाहिँ बङ्गुर फार्म, कुखुरा फार्म, त्यस्तै रेप्टाइल्सहरूलाई र इभन मान्छेहरूलाई पनि जाडोयाममा सेक्न सकिन्छ, घुँडाहरू सेक्न सकिन्छ
पऱ्यो सजिलै चल्ला हुर्काउन सकिन्छ। र यो चाहिँ कलर भएन, केही मैले कतिपय भिडियोहरूमा तपाईँहरूलाई कार्टुनहरू हुर्काएको होइन, सिस्टम जोडेर
र त्यसरी सेक्दाखेरि न्यानोपना महसुस गर्न सकिन्छ। यसलाई कन्ट्रोलरमा सेट गरेर पनि चलाउन सकिन्छ र धेरै नै सजिलो हुन्छ।
सिस्टम जोडेर फाइदा छ। पहिलो यसले टेम्परेचर गर्छ, एकदमै सजिलो छ।
कन्ट्रोलर सेट गर्दाखेरि तपाईँलाई बिजुली खेर जाँदैन,
मैले युट्युबमा राखेको छु, त्यो हेरेर पनि जोड्न सक्नुहुन्छ।
तापक्रम पुग्ने बित्तिकै कट अफ गर्न मिल्छ।
अनलाइन पनि अभिराम
त्यस्ता खालका सिस्टमहरू जोडेर तपाईँले आफैले पनि बनाउन सक्नुहुन्छ र बनाएकै पनि त्यस्ता सामानहरू अर्डर गर्न सकिन्छ।
सेट गरेर पनि बाहेक घटाउन मिल्छ।
र यसको टिकाउको कुरा गर्ने हो भने एकदमै लामो समयसम्म टिक्छ।
यसमा 2 1 पनि आउँछ।
यस्ता खालका बल्बहरू विभिन्न वाटेजमा आउँछ।
यस्तो खालको
एउटै बल्बले सयौँ कुखुरालाई
केही जिज्ञासा छ भने हामीलाई कमेन्ट गर्नु
तातो दिन्छ, चल्लाहरूलाई तातो दिन्छ, बङ्गुरहरूलाई तातो दिन्छ र मूल्यको हिसाबले नर्मल बल्बभन्दा केही महँगोमा पर्न जान्छ।
सक्नुहुन्छ। तपाईँ जिज्ञासा लेख्न सक्नुहुन्छ।
र यसपछि तपाईँलाई हिटरवाला ब्रुडर देखाउँदैछौँ। यो चाहिँ ब्रुडिङ गर्दाखेरि यसमा हिटर सेट गरे हुन्छ र कन्ट्रोलर सिस्टम पनि हुन्छ। तपाईँलाई कति तापक्रम चाहिन्छ त्यस्ता खालका कुराहरूलाई तपाईँले रेडियोको भोल्युम बढाए जस्तै त्यो कन्ट्रोल गर्न हुन्छ। रेगुलेटर अन गरेर तपाईँले कति तापक्रम चाहिन्छ त्यस्ता खालका कुराहरू चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ। यसमा गोलो खालका हिटरहरू लागेको हुन्छ र आल्मुनियम पाताको नाङ्लो जस्तो आउँछ। तपाईँले सजिलै यस्ता खालका उपकरणहरू चलाउन सक्नुहुनेछ र जुनसुकै ठाउँमा आफ्नो घरको लाइनमा पनि चलाउन सक्नुहुनेछ। विशेष गरेर यस्ता खालका हिटर भएको सामानहरू, ठुल्ठुला हिटर भएको सामानहरू चलाउँदाखेरि 15 एम्पियरको एमसिबी राख्नुभयो भने धेरै नै सजिलो हुन्छ, लोडहरू सजिलै लिन सक्छ र तपाईँले चलाउन सक्नुहुन्छ। यो जेरी जस्तो तपाईँले हिटर देख्दै हुनुहुन्छ, त्यो तातो हुने गर्दछ र सजिलै हजारौँ सयौँ कुखुरालाई एकैचोटि यसले पुर्याउने गर्दछ तातोपन। र यसरी तपाईँले तिनटै कुरा देखिसक्नु भएको छ। पहिलोमा नर्मल बल्बबाट देख्नुभयो, त्यस्तै इन्फ्रारेड देख्नुभयो र तेस्रोमा तपाईँले हिटरवाला ब्रुडिङ सिस्टम देख्नुभयो। र यस्ता खालका ब्रुडिङ सिस्टम मूल्य धेरै नै फरक पर्न आउँछ। नर्मल बल्ब, त्यस्तै इन्फ्रारेड र इलेक्ट्रिक ब्रोडर त्यो छातावाला देख्नुभयो, त्यो विभिन्न मूल्यमा आउँछ र तपाईँले बजारमा पनि पाउन सक्नुहुन्छ। यदि बजारमा पाउनु भएको छैन भने अभिराम एग्रोटेकलाई सम्झन सक्नुहुनेछ। अभिराम एग्रोटेकले सुपथ मूल्यमा यस्ता खालका सामानहरू ग्यारेन्टीसहित तपाईँलाई पठाउने गर्दछ र नेपालको लागि एक मात्रै विश्वसनीय किसानको आफ्नै च्यानल भनेको अभिराम एग्रोटेक हो र यसलाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। तपाईँको कुनै पनि जिज्ञासा छ भने हामीलाई प्रतिक्रिया लेख्न सक्नुहुनेछ र आजको भिडियोको लागि धेरै धेरै धन्यवाद।